तुलसीपुरमा पनि सहलगानीकै आयोजना सञ्चालनमा छ, तर ती आयोजनाहरू अझै सम्पन्न हुन सकेका छैनन्। यो आयोजना सम्पन्न भएको छ। त्यस अर्थमा पनि पहिलो बनेकोमा बेलझुण्डी खानेपानी आयोजनालाई म बधाई भन्न चाहन्छु। यद्यपि गोराई र तुलसीपुरको पनि प्रगति राम्रै छ भन्ने सुनेको छु र निकट भविष्यमा त्यहाँ पनि आयोजना सम्पन्न हुनेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। यो आयोजनाका लागि पानीको स्रोत रोल्पा जिल्लाको रुम्तीगढीसँग पनि जोडिएका कारणले र पछिल्लो समय सङ्घीयतामा गइसकेपछि सम्बन्धित पालिकाको अनुमति लिनुपर्ने संवैधानिक र कानुनी प्रबन्ध भएका कारणले रुम्तीगढीको सहमति बिना आयोजना अगाडि बढ्ने कुरा सम्भव थिएन। त्यस अर्थमा रुम्तीगढी गाउँपालिकाले यो आयोजना सम्पन्न गर्नका लागि जुन प्रकारको सदाशयता र समर्थन दियो, त्यसका लागि म बेलझुण्डी खानेपानी आयोजना र त्यससँग जोडिएको समग्र उपभोक्ता परिवारको तर्फबाट रुम्तीगढी गाउँपालिका र त्यहाँका जनतालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सदाशयताले हामीले मूलको पानी पिउने अवसर प्राप्त गरेका छौँ। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यो खानेपानी आयोजनाको सन्दर्भ छ, आज म तपाईँहरूका बिचमा बोल्न लागिरहेका बेला यो आयोजना सुरु हुँदाका बखतमा मेरो दाजु देव पोखरेल आयोजनाको निर्माण व्यवसायी हुनुहुन्थ्यो। सुरुको आयोजना निर्माण गर्ने नेतृत्व उहाँले गर्नुभएको थियो। आज उहाँको देहावसान भइसकेको छ। म उहाँलाई सम्झन चाहन्छु र के अर्थमा पनि सम्झन चाहन्छु भन्दाखेरि यो खानेपानी आयोजनाको ट्याङ्की निर्माण गर्ने सन्दर्भमा एक प्रकारले रहर लागेर म पनि हेर्न आउने गर्दथेँ। त्यहाँ प्लास्टर गर्दाखेरि मेरा हातले पनि प्लास्टर भएको छ भन्ने मलाई लाग्दछ। आजभन्दा धेरै पहिलेको कुरा हो, 40-41 सालतिरको कुरा हो। पानी ट्याङ्कीको प्लास्टरमा मेरो पनि हात परेको छ। त्यति मात्रै होइन, यो खानेपानीका कारणले गर्दाखेरि मैले चाहिँ जीआई पाइप काट्न र धारा जोड्न सिकेका पनि छु। यद्यपि मैले अहिले त्यो काम गर्नु पर्दैन, पर्यो भने धारा जोड्न पनि आउँछ। त्यो केले सिकायो त भन्दाखेरि यही खानेपानी आयोजनाले सिकायो। बेलझुण्डी खानेपानी आयोजनाले त्यो सिप मलाई दिएको छ। त्यो पनि हेर्दा हेर्दै सिक्या हो, कुनै तालिम लिएर सिक्या होइन, खेल्दा खेल्दै सिक्यो। त्यो सिप पनि सिकाएको छ मलाई। त्यस अर्थमा एक प्रकारले भन्नुहुन्छ भने यो आयोजनासँग म भावनात्मक रूपमा जोडिएको छु। र जति बेला प्रदीपजीले आयोजना अगाडि बढाउन खोजेको, सङ्कट उत्पन्न भएको, नेतृत्वका बारेमा सहमति नजुटेको जस्ता कुराहरू गर्दाखेरि मैले स्वाभाविक रूपमा त्यसलाई सहजीकरण गर्ने, वातावरण बिग्रन नदिने कुरामा भूमिका खेलेँ। यद्यपि मेरो भूमिका उहाँको पहलकदमीको परिणाम हो। उहाँले पहल नगरे भए मेरो भूमिका त्यहाँ जोडिने कुरा कमै हुन्थ्यो होला भन्ने मलाई लाग्दछ। कसैले पहलकदमी लियो र सहयोग लिन खोज्यो भने सहयोग गर्न पर्दछ भन्ने मान्यताका आधारमा मैले सहयोग गरेको छु। त्यस अर्थमा पनि यो समग्र प्रक्रियामा कुनै न कुनै हिसाबले म जोडिएको छु। त्यस अर्थमा निकै यो कार्यक्रमको आयोजना गर्ने कुरामा उहाँले धेरै झमेला बेहोर्नुभयो भन्ने कुरा बताउनु भएको छ। त्यसका बावजुद पनि उहाँले बोलाउनु भयो, म तपाईँहरूको बिचमा आएको छु। र अलिकति प्रशासनिक रूपमा जटिलता उत्पन्न हुँदाखेरि मैले मन्त्रीजीलाई भनेको थिएँ, मेरो गाउँको खानेपानी आयोजना हो, साथीहरूले बोलाउनु भएको छ, म जान लागेको छु, होइन तपाईँहरू आफै जाने पक्षमा हुनुहुन्छ भने म स्वागत गर्न तयारै छु भनेको थिएँ। उहाँले होइन तपाईँ आफै जानुहोस् भनेर भन्नुभयो। त्यस अर्थमा म तपाईँहरूको बिचमा आएको छु। एक प्रकारले भन्ने हो भने नेपाल सरकारकै अनुमतिमा तपाईहरुको बीचमा आएको छु भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो आयोजना स्वाभाविक रूपमा दुईवटा संस्थाहरूसँग उपभोक्ताले गर्नुपर्ने लगानी, सहलगानी भन्ने बित्तिकै 30% उपभोक्ताले लगानी गर्नुपर्दछ। त्यो लगानी जुट्ने कुरा चाहिँ सम्भव रहेन सुरुमै। पछि धारा जडान गर्ने क्रममा शुल्क लिएर धारा जडान गर्दाखेरि त्यो सम्भव होला, त्यही हिसाबले उहाँहरूले आँट गर्नुभएको छ। तर नगरपालिकाले उपभोक्ताका तर्फबाट गर्नुपर्ने प्रारम्भिक डिपोजिट नगरपालिकाका तर्फबाट गर्न लगाउने कुरामा र नगर विकास समिति नगर विकास कोषबाट ऋण प्राप्त गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा पनि मैले यो आयोजनालाई सफल पार्ने कुरामा तुलसीपुर उपमहानगरपालिकाले सकारात्मक भूमिका खेल्नु पर्दछ भनेर अनुरोध गरेर तात्कालिक मेयर घनश्याम पाण्डेले अत्यन्त उदारतापूर्वक भूमिका खेल्नुभयो र यो आयोजना सम्भव भयो भन्ने मलाई लाग्दछ। यति बेला मैले तुलसीपुर उपमहानगरपालिकाको नेतृत्वलाई पनि धन्यवाद भन्नुपर्दछ, किनकि उपमहानगरपालिकाभित्र धेरै आयोजनाहरू छन्, तर बेलझुण्डी खानेपानी आयोजनाका लागि तुलसीपुर उपमहानगरपालिकाले जुन प्रकारको सदस्यता देखायो त्यसका लागि तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व धन्यवादको पात्र छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ अब स्वाभाविक रूपमा हामी जति पनि उपभोक्ताहरू छौँ, यो खानेपानीलाई संरक्षण गर्ने जिम्मेवारी हाम्रो साझा जिम्मेवारी हो। तपाईँ हामी सबै आएर रेखदेख गर्न त सक्दैनौँ। त्यस अर्थमा रेखदेख गर्नका लागि हामीले आफ्नो सानो प्रतिनिधि मण्डल पठाउनु पर्ने हुन्छ, जसले रेखदेख गरोस्, हाम्रा समस्याहरू बुझोस्, समयमा पानी उपलब्ध गराओस्। त्यसैका लागि हो उपभोक्ता समिति निर्माण गर्ने कुरा। उपभोक्ता समिति सहमतिका आधारमा सक्षम र योग्य मान्छे जसले काम गर्न सक्दछ उसलाई जिम्मा लगाउने कुरा नै उपभोक्ताहरूको साझा सरोकारको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अब यो अधिवेशन पनि भएका नाताले म राजनीतिक दलका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सकेसम्म सहमतिमै उपभोक्ता समिति चयन गर्ने कुरामा सहजीकरण गर्नुहोस् र त्यो वातावरण तयार गर्ने कुरा तपाईँ उपभोक्ताहरूले पनि गर्नुहोस्। किन राजनीतिक दलहरू चाहिँ स्वाभाविक रूपमा उपभोक्ताप्रति नै आश्रित हुने गर्दछन्। सबै उपभोक्ताहरूले साझा एउटा दृष्टिकोण राख्नुभयो भने राजनीतिक दलहरू पनि त्यसबाट स्वाभाविक रूपमा निर्देशित हुनै पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो आयोजनालाई सफल पार्नका लागि सहमतिको नेतृत्व निर्माण गर्ने कुरा चाहिँ जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र त्यस हिसाबले खानेपानी आयोजनाका सन्दर्भमा हामीले त्यो प्रकारको साझा दृष्टिकोण बनाएर जान सक्दा उपयुक्त होला भन्ने मलाई लाग्दछ। अर्कोतिर अघि एउटा प्रसङ्ग उठेको छ खानेपानीका सन्दर्भका बारेमा, भ्याट लगाइएको विषयका सन्दर्भमा। यद्यपि नेपाल राज्य कमजोर रहेका कारणले गर्दाखेरि स्रोतको अभावबाट राज्य गुज्रिराखेको छ। यो राज्य कमजोर हुन थाले कहिले भनेर भन्यो भने फेरि कमजोर हुन थाले धेरै पहिलेदेखि पनि होइन। एक प्रकारले भनौँ संविधान सभाबाट संविधान जारी भएको 3-4 वर्षसम्म राज्यको अर्थतन्त्र बेठिक थिएन, ठिकै लयमा थियो, राजस्व पनि बढ्या बढी थियो, पुँजीगत खर्च पनि भएको भए थियो, विकास निर्माणका कामहरू अगाडि बढेकै थिए। तर कति बेला समस्या उत्पन्न भयो भन्दाखेरि जब चाहिँ नेकपाभित्र अन्तर्कलह पैदा भयो, एउटा नेताले अर्को नेतालाई सिद्ध्याउने खालका षड्यन्त्रका राजनीतिहरू सुरु भए, त्यस पछाडि जनतामा निराशा पैदा भयो र राजनीति यति ज्यादा अस्थिर भयो कि प्रधानमन्त्री फेरिया फेरिया हुने, मन्त्री फेरिया फेरिया हुने हुँदाखेरि चाहिँ एक प्रकारले भन्नुहुन्छ भने नेपालमा राज्यभन्दा व्यक्ति बलियो हुने प्रक्रिया सुरु भयो। के अमुक व्यक्तिहरू, जसै आजभोलि चाहिँ चलन चल्तीको भाषामा अमेरिकाको आँखाबाट चाहिँ सरकारहरू चाहिँ प्रभावित गर्ने, जसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ, त्यो प्रकारको सोच नेपालमा प्रयोग गर्न खोजियो। अहिलेका राष्ट्रपतिले त्यो सोचलाई अस्वीकार गरेका छन्। मलाई लाग्दछ अब नेपालमा हुने चलखेलहरू धेरै कम होलान् भन्ने म ठान्दछु। हाम्रो सङ्कटको कारण के हो त भन्दाखेरि मन्त्रीभन्दा चाहिँ व्यक्तिलाई शक्तिशाली बनाइदिनका लागि सोसियल मिडियालाई, आम सञ्चार माध्यमलाई र कथित बौद्धिक व्यक्तित्वहरूलाई परिचालित गर्ने एउटा चाहिँ धन्दा चल्यो नेपालमा। र फेरि हामी सोझा सादा नेपाली जनतालाई के हुन्छ भने लेख्या कुरामा विश्वास गर्ने, रेडियोले भन्यो भने पत्याउने, यो खालको धारणाभित्र चाहिँ नियोजित रूपमा नेपाल राज्यलाई कमजोर पार्ने खालका खेलहरू विगतमा भए। त्यो खेलका कारणले गर्दाखेरि कस्तो स्थिति उत्पन्न भयो त भन्दाखेरि अदालत पनि विवादित, संसद पनि विवादित, सरकार पनि विवादित, नेताप्रति जनताको विश्वास र भरोसै टुट्ने, यो खालको स्थितिभित्र चाहिँ नेपाल राज्य कमजोर भयो। म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि कुनै पनि राज्य सफल पार्ने भनेको नेतृत्वले नै हो, अरू कसैले होइन। राजनीतिले नै हो समाजलाई अगाडि बढाउने। यहाँ कतिपयले के भन्ने गर्नुहुन्छ भन्दाखेरि खानेपानीमा राजनीति हुनु भएन भन्नुहुन्छ। म त के भन्छु भन्दाखेरि असल राजनीतिज्ञहरूले नेतृत्व गरे भने खानेपानी संस्था सामाजिक कार्यमा सफल हुन्छ। गलत चिन्तन बोकेका मान्छेले चाहिँ नेतृत्व गरे भने बिग्रिन्छ। त्यस अर्थमा राजनीतिक चेत हुनै पर्दछ। के प्रदीप गौतमजी राजनीतिक चेत नभएको मान्छे हो र? राजनीतिक चेत भएरै काम गरेका कारणले गर्दाखेरि उहाँले सबैको सहयोग जुटाउन सकेका हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा अराजनीतिक मान्छेले चाहिँ चलाउँछ भन्ने खालको सोच चाहिँ ठिक होइन। कुनै पनि सङ्घ सङ्गठनहरू भनेको चाहिँ राजनीतिक चेतनाले चाहिँ नेतृत्व गर्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। यो अराजनीतिकरणको प्रवृत्ति भनेको एनार्किजम हो, अराजकता हो। अराजकताले समाजलाई अगाडि बढ्न दिँदैन। यो पक्षलाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर हाम्रो समाजमा अत्यन्त निराशाको खेती गर्ने, यो पनि भएन त्यो पनि भएन, सबै कुरा केही पनि भएन जस्तो गर्ने। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आजभोलि कतिपयले चाहिँ पुराना कुराहरू राम्रा थिए कि भन्ने अर्थमा चर्चा गरे पनि सुन्छु। बेला बखत नारा लगा सुनिन्छ, राजा हो देश बचाऊ भनेर। राजाका बेलामा के थियो भन्नु त? यहाँ आएका धेरैले राजाको समय भोगेकै हो नि। पञ्चायतका समयमा यी सबै डाँडा पाखाहरू चाहिँ उजाड थिएनन् र यस्तो हरियाली थियो। गरखोलामा बाढी आयो भने सबै बाँध भत्काउँथ्यो, त्यसपछि यही जङ्गलमा पसेर चाहिँ स्याउला काटेर बाँध बाँध्ने त हो नि, होइन? आज तपाईँहरूले कसैले स्याउला काटेर बाँध बाँध्या देख्नुहुन्छ? केही परिवर्तन भएको छैन? भएको छ। अर्कोतिर हाम्रा बाटाघाटाहरूको हालत के थियो सम्झना गरौँ त। बिजोरीबाट कुटीचौर जाने कुरा भने चाहिँ यातायातका साधन प्रयोग गरेर कुटीचौर जाने कुराको कल्पना हुन सक्दथ्यो र? सबैले पैदलै यात्रा गर्नु पर्दथ्यो बिजोरीसम्म, चाहे त्यो खरखरेतिरबाट वा पकरेतिरबाटको कुरा गर्नुहोस्, आखिर सच्चाइ त यही हो नि। आज ती सबै ठाउँहरूमा बाटाघाटाहरू कालोपत्रे हुने प्रक्रियामा छन्, कालोपत्रे भएका छन्, केही नभएको हो र? र म तपाईँहरूलाई सुनाउन चाहन्छु, छिलीकोटसम्मको बाटो चाहिँ कालोपत्रे भइसकेका हुन्थ्यो। तपाईँ हाम्रै बिचको असमझदारीले त्यो कालोपत्रे नभएको। के अरे म मुख्यमन्त्री भएका बखत छिलीकोटसम्मको बाटोको लागि जति रकम आवश्यक पर्दछ प्रदेश सरकारले उपलब्ध गराउँछ भनेर चाहिँ प्रक्रिया सुरु भएको थियो। वडा अध्यक्षजीले बाटो खन्नका लागि कोसिस पनि गर्नुभयो, ट्र्याक खोल्न कोसिस गर्नुभयो, तर उहाँलाई यहीँकै दाजुभाइ दिदीबहिनीहरूले गएर वनमा मुद्दा हालिदिनु भयो। नोक्सान कसलाई भयो त भन्दाखेरि तपाईँ हामीलाई भयो।
तपाई हाम्रो अज्ञानताले, तपाई हाम्रो आपसी झगडाले छिलिकोटसम्म पुग्ने बाटो पुग्न सकेन। अब अहिले हामीलाई चाहिँ छिलिकोटसम्म बाटो चाहिएको छ, पैसा जुटाउन गाह्रो छ। हिजो पैसा पर्याप्त हुँदा हामी झगडा गऱ्यौँ, आज पैसाको अभाव भएका बेला हामी मिलेका छौँ, पैसा पाउन गाह्रो छ। समयमा चुक्दाखेरि के हुँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त त्यो पनि हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा विकासका लागि विवाद होइन, मिल्नु पर्दछ, एकता चाहिन्छ। र फेरि हामीले के ठान्नु पर्दछ भने जसले गर्न सक्दछ त्यसलाई सबैले साथ दिनुपर्दछ। त्यो गर्न सक्ने मान्छे जो हुन्छ सबैले साथ दिनुपर्छ। यो पार्टी त्यो पार्टी भनेर चाहिँ फरक व्यवहार गर्नुपर्ने आवश्यकतै छैन। काम गर्नेलाई सम्मान गर्ने यो खालको चरित्र हामीले निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हो, स्वाभाविक रूपमा भविष्यका लागि कतिपयले चिन्ता गर्नुभयो, सबै पानी चाहिँ पिउने पानीका लागि आयो भने त हाम्रा खेतबारीहरू सुक्लान् कि भनेर भन्नुभयो। खेतबारीको भन्दा पहिलो प्राथमिकता त पिउने पानी नै हो। यद्यपि खेतबारीमा पनि पानी चाहिन्छ, तर खेतबारीको पानी र पिउने पानीमा कसलाई प्राथमिकता दिने भन्यो भने पिउने पानी नै प्राथमिकता हो। त्यस अर्थमा हामीले पिउने पानी कि खेतबारी भनेर भन्यो भने पिउने पानी नै एक नम्बर भन्नुपर्दछ। तर फेरि के हो त भन्दाखेरि पानीले मात्रै त जीवन त चल्दैन, खानेकुरा त चाहिन्छ। खानेकुरा उत्पादन गर्नका लागि पानी फेरि चाहिन्छ। त्यस अर्थमा हामीले दाङ जिल्लाका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ कृत्रिम जलाशय निर्माण गर्ने कुरा, जहाँ जहाँ गहिरा खोल्साहरू छन् ती खोल्साहरूमा बर्खाको पानी जम्मा गर्ने कुरा गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि जहाँ जहाँ गहिरा खोल्साहरू छन्, कम्तीमा 5-7 बिघाका खोल्साहरू छन् भने स्थानीय समुदाय तयार हुनुपर्दछ कृत्रिम जलाशय बनाउनका लागि। त्यसले तत्कालको हाम्रो पानीको समस्यालाई समाधान गर्न सक्दछ। हामीले दाङ जिल्लामा 50 भन्दा बढी कृत्रिम जलाशय बनाएका छौँ। त्यसले त्यो ठाउँका जनताको जीवनमा ठुलो परिवर्तन आएको छ। त्यस अर्थमा कसैले खोल्साहरूमा सानोतिनो खेतीपाती गरेको छ भनेर लोभ गर्नु भएन। मुख्य कुरा भनेको पानी सञ्चय गर्ने, भण्डारण गर्ने कुराको आवश्यकता अबको आवश्यकता हो भन्ने कुरा बुझेर चाहिँ खोल्साहरूलाई कृत्रिम जलाशयमा बदल्ने खालको योजना बनाउनु पर्दछ। तपाईँहरूले त्यस्ता सम्भावना बोकेका चिजहरू देख्नुभएको छ भने वडा अध्यक्षज्यूहरूलाई बताउने, पालिकामा छलफल गर्ने र त्यो कुराको चाहिँ योजना बनाएर प्रस्तुत गर्नुभयो भने सरकारका तर्फबाट पहिलो प्राथमिकतामा राखेर चाहिँ कृत्रिम जलाशय बनाउने कुरामा सरकारका तर्फबाट सहयोग जुटाउने कुरामा मेरो भूमिका रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले ग्वार खोलालाई दाङ जिल्लाको सिँचाइका लागि जलाशय निर्माण गर्ने हिसाबले ग्वार खोला हाई ड्यामको परिकल्पना गऱ्यौँ र यो वर्ष डिपिआर तयार हुँदैछ। डिपिआर तयार भइसकेपछि कति लागत लाग्दो रहेछ त्यो जानकारी हुन्छ। त्यस पछाडि जलाशयको सम्भावना छ कि छैन भन्ने कुरा पहिचान गरेर हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसले दुवै समस्यालाई हल गर्दछ। पानीको समस्या पनि, पिउने पानीको समस्या पनि हल गर्दछ र सिँचाइको दाङको 1/4 भागमा सिँचाइ सुविधा उपलब्ध गराउने काम ग्वारखोला हाई ड्यामले एक्लै पुरा गर्न सक्दछ। त्यो क्षमता बोकेको ग्वारखोला हाई ड्यामको परिकल्पना गरिएको छ। त्यसको डिपिआर निर्माणको प्रक्रियामा प्रवेश गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म रुन्टीगढीको अध्यक्षज्यूले भन्नुभयो होलेरी जोड्ने सडक निर्माण गर्ने कुरा, केही समय अगाडि लुम्बिनी प्रदेश सरकारले प्रदेशका रणनीतिक सडकहरू पहिचान गर्ने एउटा छलफलको आयोजना गरेका थियो र त्यो छलफलभित्र चाहिँ दाङ र होलेरी जोड्ने सडकलाई लुम्बिनी प्रदेशको रणनीतिक सडकमा राख्ने कुरामा सफलता प्राप्त भएको छ। त्यस अर्थमा अब त्यसका लागि अन्यत्र अलमल गर्नु पर्दैन। लुम्बिनी प्रदेश सरकारलाई नै तपाईँहरूले घचघच्याउँदाखेरि पुग्दछ, किनकि त्यसको रणनीतिक सडक आयोजनाभित्र अहिले उहाँहरूले बनाएको पञ्चवर्षीय जुन वार्षिक योजना छ त्यो योजनाभित्र चाहिँ यो सडक रणनीतिक सडकका रूपमा राख्ने काम भएको छ। त्यस अर्थमा चाहिँ स्रोतको व्यवस्थापन गर्ने कुरा चाहिँ अब लुम्बिनी प्रदेश सरकारको जिम्माको कुरा रहन्छ। लुम्बिनी प्रदेशले पनि यदि पुलका लागि पैसा छुट्याएको छ भने त्यसलाई डिपिआर तयार गर्न लगाउने र पुल निर्माण गर्ने काममा लुम्बिनी प्रदेश सरकारलाई भन्ने कुरामा तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहुनेछ र म पनि आफ्नो तर्फबाट त्यो काममा सहयोग गर्नेछु भन्ने कुरा यहाँ राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा पिउने पानीलाई स्वच्छ राखिरहनका लागि, मुहानलाई सफा राख्नका लागि, सुरक्षित बनाइरहनका लागि, जहाँबाट पानी हामीले प्राप्त गरेका छौँ त्यो पानीलाई स्वच्छ बनाइरहनका लागि, हामीले तयार गरेका इन्टेकहरूलाई सुरक्षित बनाउनका लागि, ट्रिटमेन्ट प्लान्टहरूलाई सुरक्षित बनाउनका लागि र सप्लाई प्रणालीलाई व्यवस्थित गर्नका लागि यो अत्यन्त जरुरी कुरा हो। आयोजना सकियो भनेपछि चाहिँ सबै कुरा सकियो होइन, त्यो निरन्तर नियमित काम हो। त्यस अर्थमा यो निरन्तर नियमित कामका सन्दर्भका बारेमा पनि सबैको सहयोग हुनुपर्दछ। कसैले प्रतिशोधात्मक व्यवहार गर्न थाल्यो भने खानेपानी आयोजनाले दुःख पाउँदछ। त्यस अर्थमा सबैको साझा सहयोगको पनि आवश्यकता पर्दछ। जहाँसम्म खानेपानी उपभोक्ता समितिहरूद्वारा सञ्चालित खानेपानी आयोजनाहरूमा भ्याट लगाउने काम चाहिँ त्रुटिपूर्ण भएको छ, त्यसलाई करेक्सन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। केयुकेएल जस्ता चाहिँ कम्पनीहरूले वितरण गर्ने पानीमा भ्याट लाग्ने कुरा चाहिँ स्वाभाविक होला। उपभोक्ता समितिहरूले वितरण गर्ने पानीमा भ्याट लाग्ने कुरा चाहिँ उचित होइन भन्ने म ठान्दछु। त्यो भ्याट हटाउने कुरामा मेरो तर्फबाट सहयोग रहनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु, किनकि समितिले वितरण गर्ने पानीमा कुनै नाफाको उद्देश्य त हुँदैन। जसले नाफा कमाउने उद्देश्य राख्दैन त्यसलाई भ्याट लगाउने कुरा उचित हुँदैन भन्ने मलाई लाग्दछ। सेवाका लागि गर्ने काममा भ्याट लगाउने कुरा चाहिँ उचित हुँदैन भन्ने म ठान्दछु। जहाँसम्म अत्यन्त न्यूनतम पानी प्रयोग गर्ने प्रयोगकर्ताहरूका लागि, अब मिटर जडान भइसकेपछि न्यूनतम पानी प्रयोग गर्ने प्रयोगकर्ताहरूका लागि पानी निःशुल्क गर्ने दिशातर्फ सरकारले अध्ययन गरिराखेको छ। सबैका लागि त होइन, जसले थोरैभन्दा थोरै पानीमा काम चलाउँदछ उनीहरूलाई निश्चित मात्राको पानी चाहिँ निःशुल्क उपलब्ध गराउने यो खालको नीतिमा पनि सरकार जान खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसो भयो भने गरिबहरूका लागि न्यूनतम पानी राज्यले उपलब्ध गराउने नीति बन्यो भने उपभोक्ता समितिहरूले राज्यबाट अनुदान प्राप्त गर्ने प्रक्रिया सुरु होला। त्यो हिसाबले पनि यो समस्यालाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। तर अहिलेको अवस्थामा भन्ने हो भने उपभोक्ता समितिले जे नीति विधि बनाएछ त्यही अन्तर्गतै तपाईँहरूले काम गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अघि हाम्रो रोटीगढीको अध्यक्षज्यूले एउटा प्रसङ्गको चर्चा गर्नुभयो। हाम्रा युवाहरूको पलायनताको कारणका बारेमा उहाँले अत्यन्त सटिक विश्लेषण गर्नुभएको छ। केही नेपालमा अवसर नभएर गएको होइन, राम्रै तलब खानेहरू पनि चोर बाटोबाट अमेरिका पुगे भन्ने कुरा उहाँले सुनाउनु भयो, यो सत्य नै हो। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपालबाट विदेश जाने संस्कृतिको निर्माण चाहिँ धेरै पहिले सुरु भएको, जसलाई लाहुरे संस्कृति भनेर भन्ने गरिन्छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धका समयमा त कति मान्छे बाहिर गएछन् भनेर भन्दाखेरि झन्डै 1.5 लाख मान्छे त युद्धमा मारिए, जबकि त्यति बेलाको नेपालको जनसङ्ख्या चाहिँ करोड पनि पुगेको थिएन। करोड पनि नपुगेका बेलामा 1.5-1.5 लाख मान्छे मारिए भन्नुको अर्थ चाहिँ कति धेरै मान्छे गएका रहेछन् भन्ने कुरा त त्यसैबाट बुझिन्छ। त्यस अर्थमा आज मात्रै मान्छे विदेश गए भन्ने होइन, हिजो पनि विदेश जान्थे। नेपाली समाजमा एक प्रकारले भन्यो भने ब्रिटिस उपनिवेशको समयमा नेपाललाई, नेपाली युवाहरूलाई युद्धमा प्रयोग गर्ने एक प्रकारको चाहिँ अभियान चलाइयो, जसलाई लाहुरे संस्कृतिका रूपमा विकास गरियो। त्यो लाहुरे संस्कृतिले नै युवाहरूको विदेश मोह जागृत गरेको छ। बाहिर गएर कमाएर आएका मान्छेहरूलाई ठुलो मान्छे ठान्ने, हाम्रै समाजको मान्यताले युवाहरूलाई बाहिर जान प्रेरित गर्ने गर्दछ। त्यसमाथि खास गरी सशस्त्र द्वन्द्व पछाडि मानिसहरूले आफ्नो थाप थलो छोडिसकेपछि अब के गर्ने भनेर भन्दाखेरि यहाँबाट गाउँबाट सहर पस्ने, सहरबाट राजधानी पस्ने, राजधानीबाट विदेश जाने एउटा लहर चल्यो। जबसम्म मान्छेले थलो छोडेका थिएन उसले बाहिर जाने कुरै सोच्दैन थियो। द्वन्द्वका कारणले जब मान्छे थलो छोड्न बाध्य भयो, थलो छोड्न बाध्य भएपछि उसलाई आफ्नो देशै छोड्न पनि गाह्रो भयो। सबभन्दा गाह्रो रहेछ आफू जन्मेको ठाउँ छोड्न। आफू जन्मेको ठाउँ छोडेपछि त्यो मान्छे बरालियो भएको त्यही हो। त्यस अर्थमा आज चाहिँ धेरै मान्छेहरू चाहिँ गाउँबाट सहर पस्ने, सहरबाट राजधानी पस्ने, राजधानीबाट विदेश पस्ने यो श्रृङ्खला सुरु भएको छ। र यो ठिक हो कि होइन भन्दाखेरि ठिक होइन, तर नसाका रूपमा छ। स्कुल पढ्नेदेखि नै मान्छेलाई के दिमागमा के भएको छ भने विदेश जाने, विदेश जाने, विदेशमा त पैसा फल्छ जस्तो प्रकारको एक प्रकारको सपना देखाउने काम भएको छ। कति दुःख गर्नु परेको छ विदेश गएर भन्ने कुरा मान्छेले सुनाउँदैन। त्यहाँ कति लुकी लुकी बस्नु परेको छ, कति घन्टा काम गर्नु परेको छ। यहाँ एक प्रकारले क्यारम बोर्ड खेलेर हल्लेर बस्ने युवाहरू विदेशमा गएर 18 घन्टा काम गर्छन्, त्यो पनि बस्न पनि पाइँदैन। म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि अहिले त हामी कुर्सीमा बसेका छौँ नि, सोफामा बसेका छौँ, कुर्सीमा बसेका छौँ। युरोप अमेरिकातिर काम गर्ने मान्छेहरू चाहिँ मेसिनसँग सँगसँगै काम गर्नुपर्दछ, त्यो टुलमा पनि बस्न पाउँदैन, उभिै उभिै काम गर्नुपर्दछ। त्यो 8 घन्टाको काम बस्दै नबसिकन गर्नुपर्दछ। यहाँ त्यो मान्छे हल्लेर हिँडेको थियो, हल्लेर हिँडेका मान्छे त्यहाँ बस्न पनि नपाउने ठाउँमा गएर काम गरेर दुई चार पैसा कमाउँछ, दुःख देखाउँदैन त्यसले। यहाँ आएपछि फुर्ती लगाउँछ, त्यसपछि अर्को मान्छे त्यसका पछाडि लाग्दछ। वास्तवमा भन्ने हो भने बाहिर जाने मान्छेहरूको जीवन चाहिँ मेसिन जस्तो हुन्छ, रोबोट जस्तो हुन्छ, मान्छे हुन छोडिदिन्छ उसले। वास्तवमा हाम्रो समाजमा मान्छे मान्छे जस्तो छ, ती समाजमा मान्छे मान्छे जस्ता छैनन्। म एकपटक अमेरिका जाँदाखेरि, धेरै पहिलेको कुरा हो, पहिलोपटक म 48 सालमा अमेरिका गएको थिएँ। अमेरिका जाँदाखेरि उनीहरूले मलाई एक ठाउँ लिएर गए अध्ययन गर्नका लागि भन्दा त्यहाँ के रहेछ भन्दाखेरि एसियन फ्यामिली सिस्टमको अध्ययन गर्ने सेन्टर रहेछ। अर्थात् एसियाको परिवार कसरी सँगै बस्छ त बस्छ भनेर चाहिँ अध्ययन गर्दा रहेछन् अमेरिकनहरू। मैले सोधेँ, तपाईँहरूले किन अध्ययन गरे? हाम्रोतिर त छोराछोरीहरू बाबुआमासँग बस्नै मान्दैनन्, 16 वर्ष पुगेपछि घर छोडेर हिँडिहाल्दछन्। एसियाका मान्छेहरू ठुलो ठुलो परिवारमा कसरी मिलेर बसेका छन् त्यो कुराको अध्ययन गर्दैछौँ हामी भनेर भन्थे। उनीहरू हाम्रो परिवारको प्रणालीको मोह जागेको छ अमेरिकनमा, तर हाम्रा मान्छेलाई अमेरिकाको मोह जागेको छ। कस्तो उल्टो भन्नु त, परिवारमा सँगै बसेर मेलजोल गरेर बसेको जस्तो आनन्द एक्ला एक्लै दुई चार पैसा कमाएको आनन्दले आनन्द दिन्छ र? दिँदैन। आनन्द के कुराले दिन्छ त भन्दाखेरि सम्बन्धले दिन्छ। परिवारसँग बसेको सम्बन्धले जुन प्रकारको आनन्द दिन्छ त्यो रुपियाँ पैसाले दिँदैन भन्ने कुरालाई हामीले जबसम्म बुझाउन सक्दैनौँ हाम्रा नयाँ युवाहरूमा विदेश पलायन हुने प्रवृत्ति कायमै रहन्छ। त्यस अर्थमा अब हामीले खास गरी आमाहरूले जन्मिँदै गरेका सन्तानहरूलाई हुर्काउने बेलामा विदेशका सपना देखाउने होइन, देश बनाउने कुरा सिकाउनु पर्दछ। परिवारमा बसेर परिवारको उन्नति र प्रगति गर्ने कुरा सिकाउन थाल्नु पर्दछ, तब मात्रै हामी हाम्रो देशलाई बनाउन सक्दछौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, दुनियाँका कुनै पनि देशहरू सम्पन्न भएका छन् बाहिरका मान्छे आएर होइन, आफैले बनाएका हुन्। नेपाल बनाउने हामी आफैले हो, अरू कसैले बनाइदिन्न। त्यस अर्थमा हामीले हाम्रा युवाहरूलाई भन्नुपर्दछ, यो देश बनाउने हामीले हो। बाहिर गएर बगाएको पसिनाले विदेश सम्पन्न हुन्छ, हाम्रो देश होइन। हाम्रो देश सम्पन्न बनाउने हो भने हाम्रै देशमा पसिना बगाउनु पर्दछ, मेहनत गर्नु पर्दछ भन्ने प्रकारको शिक्षा चेतना अब हामीले चाहिँ स्कुल कलेजबाट पनि दिनुपर्दछ, परिवारले पनि दिनुपर्दछ, आमाहरूले पनि दिनुपर्दछ, बाबाहरूले पनि दिनुपर्दछ। त्यसो भयो भने परिवार टुक्रिने जुन पीडा छ त्यो पीडा चाहिँ अन्त्य हुन्छ। अहिले त कस्तो छ भन्दाखेरि विकास चाहिँ गाउँतिर आउने, गाउँ चाहिँ खाली हुने। म मुख्यमन्त्री भएका बेलामा लुम्बिनीका पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँचीमा पुराना आयोजनाहरू चाहिँ पैसाको अभावमा रोकिएका थिए, सुरु भएका तर रोकिएका। म आएपछि मैले पैसा उपलब्ध गराएपछि एक वर्षमा 40,000 घरमा धारा वितरण भयो। नेपालको रेकर्ड हो। एक वर्षमा 40,000 घरमा धारा वितरण गर्ने काम लुम्बिनी प्रदेश सरकारले गर्यो। अर्को वर्ष मैले त्यहाँ अध्ययन गर्न पठाएँ। अध्ययन गर्न पठाउँदाखेरि के भने त भन्दाखेरि घरमा धारा त छ तर घरमा ताला लागेको छ भनेर सुनाए। धारामा पानी त गयो, घरमा मान्छे बस्दैन। गाउँमा बाटो त गयो, घर खाली छन्। यो प्रकारको विकासको ढाँचाले पनि समस्या गरेको छ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी भूकम्पका बेलामा काठमाडौँ पेरिफेरीमा हामीले एकीकृत बस्ती विकास गर्ने भनेर खुब छलफल गऱ्यौँ, तर मान्छेले एकीकृत बस्ती बसाउनु मान्दै मानेन। के गर्यो भन्दाखेरि आफ्नो जग्गा जमिन जहाँ छ त्यहीँ घर बनायो। हरेकका घरमा बाटो, हरेकका घरमा बिजुली, हरेकका घरमा खानेपानी पुर्याउँदाखेरि त खर्च धेरै लाग्दछ त। बाहिरतिर कस्तो हुन्छ भनेर भन्दाखेरि खेतीपाती गर्ने ठाउँ र बस्ने ठाउँ फरक हुन्छ। बस्ने ठाउँ गुजुप्प परेका हुन्छन्, खेतीपाती गर्ने ठाउँ चाहिँ खाली हुन्छ, घरै हुँदैन, ठुला ठुला फाँटहरू हुन्छन्। त्यसो हुँदाखेरि व्यावसायिक खेती गर्नु सजिलो हुन्छ। तर हाम्रो ढाँचा कस्तो छ भन्दाखेरि निर्वाहमुखी ढाँचा छ। घरकै छेउमा करेसाबारी छ, भएभरिका सबै कुराको खेतीपाती गरेका छ, जे चाहिन्छ सबै चिजको खेती गरेका छ। पैसा बनाउने बेलामा पैसा चाहिँ छैन। बिहानदेखि बेलुकीसम्म मेहनत गरेका छ, चाहिए पैसा त्यसले दिन्छ कि दिँदैन भन्दाखेरि दिँदैन। किनकि हाम्रो उत्पादनको तरिका नै कस्तो छ भन्दाखेरि गुजारामुखी छ। अब हामीले त्यो गुजारामुखी तरिकालाई बदल्नु पर्दछ। के गर्नु पर्दछ भन्दाखेरि जे काम गर्दाखेरि धेरै पैसा आर्जन हुन्छ त्यही काम गर्नु पर्दछ। जस्तो कि कसैलाई बाख्रा पाल्ने कुरामा रुचि छ भने बाख्रै बाख्रा पाल्ने, बाख्रा बेचेर चाहिँ भात खाने, धानै खेती गर्नुपर्छ भन्ने छैन। कुखुरा पालेर पनि मान्छे धनी हुन सक्दछ, बाख्रा पालेर पनि मान्छे धनी हुन सक्दछ, कागती मात्रै रोपेर पनि मान्छे धनी हुन सक्दछ, अदुवा खेती गरेर मात्रै पनि धनी हुन सक्दछ, बेसार खेती मात्रै गरेर पनि मान्छे धनी हुन सक्दछ। तर जे काम गर्ने हो धेरै गर्ने, धेरै गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो खेतबारीमा सबभन्दा धेरै उत्पादन के हुन्छ त्यही चिजको खेती गर्ने, माटो जचाउने, के चिज सबभन्दा धेरै फल्न सक्दछ, उत्पादन हुन सक्दछ त्यही चिजको खेती गर्ने परिपाटीतर्फ अब हामीले आफूलाई नबदल्ने हो भने हाम्रो प्रदीपजीले घर घरमा पानी त ल्याइदिनु भएको छ, मासिक शुल्क लिनुहुन्छ, शुल्क तिर्ने पैसा भएन भने त पानी खान बन्द भइहाल्छ। त्यो पानी खाने पैसाका लागि पनि त कमाइ त गर्नु पर्यो नि, परेन? त्यस अर्थमा कमाइ गर्ने खालको अब इलमतिर चाहिँ हामी जानुपर्दछ। नत्र के हुन्छ भन्दाखेरि धारा आयो भनेर खुसी भयो, पैसा तिर्न सकिएन भने धारा काटिदिइहाल्नुहुन्छ उहाँहरूले, पीडा त फेरि आफ्नो ठाउँमा हुन्छ। त्यस अर्थमा अब हामीले सुविधा सँगसँगै उद्यम गर्ने कुरा, आय आर्जन गर्ने कुरा, इलम गर्ने कुरा, कमाइ गर्ने कुराका बारेमा पनि अब हामीले घरमा छलफल गर्नुपर्दछ, नयाँ तरिका प्रयोग गर्नुपर्दछ। वास्तवमा यो ठाउँ भनेको चाहिँ नयाँ सम्भावना बोकेका ठाउँ हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने हाम्रो एउटा सपना छ। त्यो सपना भनेको के हो भने घोराही आँखा अस्पताल हुँदै यो महाभारतको खोजै खोज एउटा सडक निर्माण गर्ने।
जस्तो घोराई तुलसीपुर सडक छ, त्यस्तै प्रकारको सडक निर्माण गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ। त्यो चाहिँ हापुरसम्मको खण्ड चाहिँ पुरा भइसकेको छ, रक्षा चौरतिरबाट बन्न सुरु भइसकेको छ। यो बिचको भाग बाँकी छ। यो बिचको भाग बनाउन सकियो भने स्वाभाविक रूपमा उत्तरतिरका मान्छेहरूका लागि एउटा नयाँ सम्भावनाहरू खोल्न थाल्दछन्। त्यो हिसाबले पनि हामीले सोचेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म दाङको समग्र विकासका सन्दर्भका बारेमा हिजो मात्रै हामीले ठुलो सभामा धेरै कुराको चर्चा गरेका छौँ। म त्यो विषयमा चर्चा गर्न चाहन्न। राजनीतिक दलहरूका बिचमा पनि हामीले छलफल गरेर खास गरी अहिले दुईवटा ठुला पार्टी मिलेर हामी सरकार चलाइरहेका छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। हाम्रा बिचमा पर्याप्त छलफल चलिरहेको छ दाङको समग्र विकासका बारेमा। अन्य पार्टीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राखेर चाहिँ यो बेलझुण्डी खानेपानी आयोजनाको सफलताका लागि बेलझुण्डी खानेपानी उपभोक्ता समितिलाई र त्यसको नेतृत्व गरिरहनुभएका प्रदीप गौतमजी लगायत सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र यो आजदेखि यो खानेपानी जनताको खानेपानी आयोजनाका रूपमा हस्तान्तरण भएको छ। आयोजना कार्यालयका रूपमा रहेको नेपालगञ्ज कार्यालय जसले यसको नेतृत्व गर्यो सफलतापूर्वक, त्यो कार्यालयका प्रमुखजीलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो आयोजनालाई अब सञ्चालन गर्ने जिम्मेवारी उपभोक्ताहरूको काँधमा आएको छ। तपाईँहरूले यसलाई व्यवस्थित ढङ्गले सफल आयोजनाका रूपमा सञ्चालन गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ पुनः एकपटक सबैलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।